सबैजना यो श्रमदानमा आउनै पर्छ भन्ने छैन। तपाईँहरू जहाँ आउनुहुन्छ देश या विदेशमा सबैजनाले यही भिडियोहरूलाई एक एक लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्, ताकि हामी भिडियो बनाउनेहरूलाई र यो श्रमदानमा आउनेहरूलाई पनि उत्साह हुनेछ, हौसला हुनेछ र तपाईँहरूको पनि अनदेखी साथ सपोर्ट हुनेछ यी कार्यमा। कतिजनाले भन्नुहोला देखाउनलाई, हजुर आउनुहोस् न देखाउनलाई नै, यसरी असल काम गरेर देखाउनुहोस्, छाती ठोकेर छाती चौडा पारेर आउनुहोस्, देखाउनुहोस् आफ्नो टिम, आफ्नो ग्रुप देखाउनुहोस् ब्यानर बनाएर। यसरी नै हरेक जिल्ला हरेक गाउँ गाउँबाट यसरी नै ब्यानरको साथमा देश प्रेमीहरू, हाम्रो जोस जागर भएका देश प्रेमी देशभक्तिहरू यसरी नै आइदिए कति राम्रो हुन्थ्यो होइन? पाइप तान्ने यहाँबाट सुरु भइरहेको अवस्था छ। सबै देश प्रेमी देशभक्तिजनहरू असल काममा तन मनले उहाँहरू खटिराख्नु भएको छ। यहाँ कसैको करकापमा होइन, यो भोट माग्नलाई पनि होइन, भोट दिनलाई पनि होइन। धेरै यस्तो जमघट अनि मेलाहरू देखियो, तर यो त्यो किसिमको मेला र जमघट होइन है। यो चाहिँ सबैले सिक्नुपर्छ र गर्नुपर्छ भन्ने हाम्रो उद्देश्यले यहाँको भिडियोहरू कैद गरेर यहाँको कार्यहरू देखाउने जमर्को गरिरहेको छु। यो कुनै प्रदर्शनी मेला होइन, यो वार्षिकी मेला उत्सव होइन, यो त एउटा देशभक्ति देशप्रेमीहरूको यो जमघट र मेला हो। यो मेला अनि यो भेला जस कसैको हुँदैन, जस कसैले गर्दैनन् पनि। यहाँ कति राम्रो हेर्नुहोस् त, कुन कुन ठाउँबाट आउनु भएको छ, कुन कुन उहाँको टिम सबै लेख्नु भएको छ हेर्नुहोस् त। असल कामको निम्ति यसरी नै आउनुहोस् न, एकजुट हौँ, कति राम्रो होइन? देश टुक्राउनलाई भेला भएका यो जमघट र यो ग्रुप होइन यो। ल हेर्नुहोस् यसरी खटिरहेका छन्। सोचिरहेको थिएँ म पनि एक दिन यहाँ पुग्छु भनेर। यहाँको दृश्य देखाएर यस कार्यमा केही योगदान पुर्याउने मनसाय ल्याएको छु भने यो चाहिँ हाम्रो दिदीहरूले खाजाको तयारी गरिराख्नु भएको छ। ल है ल, धन्यवाद है तपाईँहरूलाई यसरी खटिराख्नु भएको छ। यो खाजा खानेहरू कतिजना जस्तो हुन्छन् होला?
खाजा खानेहरू आज त करिब 1000 जना काट्ला जस्तो छ हौ भाइ।
हजुर,
यो उता नि मिसाउनु त अलिक त्यहाँ कम भयो।
ए यो तपाईँहरूले कसरी गर्नुहुन्छ? अब खाना पनि यहीँ नै खुवाउने गर्नुहुन्छ होइन?
खाना खाजा यहीँ खुवाउने गर्छौँ हामी।
अनि खाना बनाउँदा कसरी बनाउनुहुन्छ त? कतिजना आयो भनेर तपाईँलाई हिसाब हुन्छ कि?
अब हामी अनुमानको भरमा हामी पकाउँछौँ, हामी अहिलेसम्म पुऱ्याइरहेछौँ भाइ।
ए कहिलेकाहीँ खाना धेर पनि हुन्छ कि?
कोही बेला खासै त्यस्तो धेरै चाहिँ हुँदैन, बरु पुग्दैन चाहिँ
ए पुग्दैन चाहिँ, तर पुऱ्याउनुहुन्छ।
पुऱ्याउँछौँ। अनुमान चोक्टा तुरुक तुरुक झोल गर्छ, एक एक चोक्टा मासु दिँदै भए पनि हामीले अहिलेसम्म श्रमदातालाई भोको बनाएको छैनौँ।
कति राम्रो है।
हजुर, एक एक चोक्टा दिएर भए पनि हामी मासु भातै खुवाइरहेको।
हजुर हजुर, कति राम्रो हेर्नुहोस् त, यहाँ हाम्रो दिदीहरूले खटिराख्नु भएको छ।
सायद पहिलोचोटि आउनु भएको जस्तो लाग्यो होइन।
हजुर पहिलोचोटि। हजुर हजुर
हाम्रो यो श्रमदाताहरूलाई मेरो हर्क साम्पाङको जब यो श्रमको अभियान सुरु भयो नि भाइ, श्रमको अभियान सुरु भइसकिसकेपछि श्रमदाताहरूलाई चाहिँ खाना खाजा पानी चाहिँ यो चाहिँ सबै दानैबाट हुन्छ, सहयोगै गर्नुहुन्छ होइन।
हजुर, ए
देश विदेशमा रहनुहुने सम्पूर्ण मनकारी दाताहरूले चाहिँ दिएर नै अहिलेसम्म हामीले श्रमदाताहरूलाई खाजा खुवाइरहेछौँ, खाना खुवाइरहेका छौँ होइन। अनि आजको दाता चाहिँ मेरो दिमा, अब बोजू भनेर भनौँ न, हाम्रो दिवा बित्नु भएको, अनि दिवाको नाम चाहिँ अनि भीमराज राई।
हजुर
हाम्रो किराँत राई आएका जिल्ला कार्य समिति सुनसरीको सदस्य रूपा राई आन्टी हुनुहुन्छ।
हजुर,
उहाँको धरान 10 नारायण चोक निवासी, उहाँको बुवा चाहिँ भीमराज राईको अनि श्रीमती धुपीमाया राई, साथै उहाँको सम्पूर्ण परिवारको तर्फबाट आज बङ्गुरको मासु 115 केजी, खाद्यान्न सामग्री 38,000को, सागसब्जी 10,000को, कुखुराको मासु 3,400को, पानी 7,500 गरेर अनि 1,23,300को चाहिँ एकैजना हाम्रो मेरो दिमा धुपीमाया राईनी भनेर लेख्नुहुन्छ कि धुपीमाया राईनी दिमाले चाहिँ आजको सम्पूर्ण श्रमदाताहरूलाई खाना खाजा पानी चाहिँ उहाँले सौजन्य गर्नुभएछ, सौजन्य गर्नुभएको छ।
ओहो हजुर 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 हजुर, खाजा खाना स्पोन्सर गर्नुभयो, सौजन्य गर्नुभएको छ।
र हाम्रो दिमालाई चाहिँ सुस्वास्थ्य दीर्घायुको कामना म भन्न चाहन्छु। साथै हाम्रो दिवाको आत्माले शान्ति पाओस् दिवा भनेर भन्न चाहन्छु। आज तपाईँको च्यानललाई पनि धन्यवाद भन्न चाहन्छु तपाईँलाई पनि।
हस्, धन्यवाद हजुरलाई पनि यो जानकारीको लागि।
हुन्छ।
कुनै यो पार्टीले अनि भोट माग्नलाई गरेको कार्यक्रम अनि त्यो भोटको लागि खुवाएको खाजापानी होइन, यो एउटा देश अनि जनताको लागि अनि जनताको सेवाको लागि गरिएको यो सहयोग अनि यो कार्यक्रम, यो खानपिन हो। हजुर।
ल सबैजनालाई नमस्कार छ। आज श्रमबार 2081 साल चैत्र महिनाको 9 गते हामी धरान 17 को लामो पुल मासतिरको यो क्रसर एरियामा पाइप तान्नका लागि उपस्थित भएका छौँ। सम्पूर्ण श्रमदाताज्यूहरूलाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। हाम्रो धरती हाम्रो आकाश।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। कस्तो छ? देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। हातेमालो गरौँ आजै सचाएर आफैलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। कस्तो लाग्दैछ? यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म। देशलाई उठाउन आओ गरौँ श्रम, देशमाथि उठाउन आओ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
जहाँ जहाँ खोज एकदम बेसरी उकालो छ त्यहाँ चाहिँ रेस्क्युको लागि पुराने यहाँका श्रमदानमा आइराख्नेहरूले चाहिँ यहाँ रेस्क्यु दिनु हुँदो रहेछ। यस्तै छ माथि माथि।
त्यसो आयो, त्यसो आयो,
ल ए तान्यो।
अब चाहिँ बिस्तारै तान्ने हो, बिस्तारै बिस्तारै। फुक्क यो त तान्यो तान्यो।
आस्ते गुरुजी, यहाँ एक्सिडेन्ट भयो भने गाह्रो छ है। कहाँ सजिलो छ र काम गर्न। यसरी नै पाइप आइसकेपछि छोडिँदो रहेछ। ए ठाडो ल्याउनु भएको, यस्तो ठाउँ ठाउँमा छोडिन्छ। यहाँ हाम्रो टिम आइपुगेको छ। यहाँ पाइप तानेर चाहिँ कहाँसम्म लगिन्छ र कस्तो अवस्थामा छोडिन्छ त भन्ने विषयमा थोरै तपाईँलाई रिपोर्टिङ देखाइरहेको छु। यो पुरानो एउटा पाइप छ, यो चाहिँ पहिला नै पहिलो श्रमदानबाट गरिएको काम, अनि यहाँबाट चाहिँ पानी सप्लाई भइरहेको छ नि। अर्को नयाँ अहिलेको फेरि दोस्रो चरणको श्रमदानबाट पाइप ल्याइँदो रहेछ। अनि यहाँ पुरानो पाइपसँगै नयाँ पाइप पनि सँगसँगै राखिने रहेछ र यहाँ राखिसकेपछि यहाँको आजको श्रमदान गर्नेको चाहिँ पालो सकिने रहेछ। त्यसपछि यो पाइप जोड्ने फेरि अर्को टेक्निसियनको काम आउने रहेछ। उहाँहरूले चाहिँ फेरि यो पाइप जोड्दै जोड्दै जानु हुँदो रहेछ है। अब यसरी नै जङ्गल भिड पाखा पखेरामा कसको भाग कहाँ पर्छ थाहा हुन्न रहेछ। अब कसैको अलिक राम्रो ठाउँमा पर्नेछ। त्यो पानी लिक भएछ, त्यो पानी पिइराख्नु भएको छ उहाँ। यहाँ पानी रहेछ यी। यति बेला हामी हाम्रो श्रमदानको इन्डिङमा छौँ र विशेष गरी हामीसँग टिम आएका छौँ। यहाँ हाम्रो साइप्रसबाट नै यो कन्सेप्ट लिएर सोच लिएर आउनुभएका हाम्रो ईशा बन्तावा नानाको हामी एउटा ग्रुपमा भनौँ न होइन, आज खाना पनि यहाँ साइप्रस टिम भनेर खाना अगाडि नै खाना दिनुभयो, खाना खाएका छौँ। र आजको हाम्रो श्रमदानको अन्तिम चरणमा के कस्तो अनुभव गर्नुभयो हाम्रो ईशा नानाले भनिदिनुहोस् एक दुई शब्द।
सोचेको भन्दा चाहिँ मलाई चाहिँ सहज लाग्यो। अरूको भिडियोहरू हेर्दाखेरि चाहिँ एकदमै भिडतिर तानेको थियो, म त सक्दिनँ भनेको, तर सकेँ भनेर पनि।
ए
भिड थिएन आज चाहिँ, भिड भए पनि तर सहजै लाग्यो।
जे होस्, तपाईँले पहिलादेखि नै यो श्रमदानमा आउने मन गर्नुभएको थियो होइन, आज जुन सोचेको र अनि आज आएर प्रत्यक्ष यहाँ सहभागिता हुँदा के कस्तो अनुभव फरक पाउनुभयो?
एकदम रमाइलो लाग्यो, खाना पनि खाइयो, मिठो रहेछ। अब फेरि पनि आउनुपर्छ कि यो खाना खानुको लागि चाहिँ है।
ए ल, खुसी लाग्यो। यता हाम्रो निरु दिदी हुनुहुन्छ, तपाईँलाई कस्तो लाग्यो?
मलाई पनि एकदम खुसी लाग्यो। पाइप तान्नुलाई पहिल्यैदेखि आउने सोच गरेको थियो होइन, समय मिलेको थिएन, आज आयो, सबैजना खुसी छु।
ए ल, एकदमै खुसी। हाम्रो दिदी कस्तो लाग्यो दिदी श्रमदानमा आउँदा?
मलाई नि राम्रै लाग्यो। अब खाना खानु पाइँदो रहेछ, फेरि पनि आउनुपर्छ होला हौ।
ए ए ल है। अकिउला राई दाजु मेरो दाजु हुनुहुन्छ, कस्तो लाग्यो दाजुलाई?
ल धन्यवाद। जे होस् मैले सोचेको भन्दा चाहिँ धेरै राम्रो भयो, किनभने म हुलमुलमा यसो देखा पर्न मात्रै सक्छु होला, पाइप तान्ने कुरा त मैले सोचेको थिइनँ, तर आधा उधी चाहिँ तानियो अनि खुसी लाग्यो। म त त्यो पहाडमा चार पाउले पनि हिँड्नु सक्दिनँ, सोचेको ठाउँमा जान पाएँ। साह्रै दुःखको कुरा चाहिँ एक ठाउँमा पानी हँसियाले काटेर पाइप त्यो चुटाएको थियो। मलाई लाग्यो यो मान्छेले त्यो पाइप काटेको होइन, उसले आफ्नो घाँटी रेतेको हो होइन, मलाई त्यस्तै लाग्यो। परमेश्वरले उसलाई साँच्चै नै रेट्छ नै रेट्छ होइन, तर एकजनाको पहलमा हेरेर यत्रोजनाले खानु पाउनु अनि जस रमाइलो भयो, सोचेको भन्दा चाहिँ धेरै रमाइलो भयो। Thank you.
हाम्रो राम बन्तावा दाजु कस्तो लाग्यो तपाईँलाई?
हजुर नमस्कार। एकदमै रमाइलो, अनि रमाइलो सँगसँगै काम पनि हुने होइन।
हजुर
अनि अर्को कुरा के छ भन्दाखेरि आज धरानको मेयर हर्क साम्पाङले यो अभियान चलाउँदै गर्दाखेरि आज कति मान्छेहरू चाहिँ होइन क्यारम बोर्ड खेलेर, तपाईँको तास खेलेर समय बिताइरहेछन् त, समय खेर हालिरहेछन्। ती जनता पनि सायदै यसमा पक्का पनि यो अभियानमा सहभागी भएका छन् होला। यसले समाजमा एक प्रकारको राम्रो खालको सन्देश पनि जान्छ र यसै गरेर नेपालभरिका जो स्थानीय सरकारले चाहिँ एउटा अभियान चलायो भने नेपाल देश कसरी नबन्ला भन्ने मैले चाहिँ सोचेको छु।
हजुर
र आजभन्दा धेरै पहिला एउटा कोरियाको भिडियो देखाएको थिएँ मैले, र हामी सुन्ने पनि गरेको छौँ कि कोरियालाई आजभन्दा लगभग लगभग 5-6 दशक अगाडि चाहिँ नेपालले चाहिँ अनुदान दिँदै गरेको कोरिया आज कहाँ पुगिसक्यो होइन, तर हामी जहाँको त्यहीँ छौँ।
हजुर हजुर।
त्यस कारणले गर्दा त्यो कोरियाको जनताहरूलाई मैले देखेको थिएँ, आफ्नो देश बनाउनुको लागि आफै चाहिँ कुटो कोदालो सबै चाहिँ बोकेर चाहिँ निस्केको भिडियो देखाएको थिएँ। त्यसले चाहिँ एउटा देशलाई चाहिँ उचाइमा पुऱ्यायो, आज विश्वमै चाहिँ एकदम समृद्ध देश बनाएको छ। र त्यसै गरी हाम्रो हर्क साम्पाङले जस्तै अरूले पनि अभियान चलायो भने पक्का पनि हाम्रो देश एक दिन बन्नेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। हस् त, धन्यवाद।
आज हाम्रो टिममा सबैभन्दा युवा जवान चाहिँ हाम्रो भाइ हुनुहुन्छ। तपाईँको नाम?
मेरो नाम अनिस राई।
कहाँबाट आउनुभएको?
म उता मोरङ खोर्सानीबाट।
मोरङ खोर्सानीबाट। अनि तपाईँ यहाँ आएर प्रत्यक्ष यहाँ खट्दाखेरि कस्तो फिल भयो?
खट्दा रमाइलो पनि भयो, खुट्टा नि अलिअलि दुख्यो, बानी छैन नि त, अनि त्यो जे होस् रमाइलो भयो।
ए ए अँ, यो तपाईँ आउन मन लागेर आउनुभयो कि या आफ्नो गार्जेनले चाहिँ जाउँ भनेर आउनुभयो? कस्तो लाग्यो?
आउनु नै मन थियो आउनु त, अनि ठिक्क जुरिहाल्यो।
मन थियो? ए
आन्टीहरू आउने भन्नुभयो, मम्मीहरू जाने भन्नुभयो, अनि
यस खुसी लाग्यो नि होइन?
हजुर।
उहाँ चाहिँ आज हाम्रो टिममा सबैभन्दा टाढो धनकुटा पाक्रीबासबाट आउनु भएको छ। दाजु तपाईँको परिचय?
मेरो नाम चाहिँ जितेन्द्र माङपाङ राई हो। म चाहिँ पाखरीबास नगरपालिकाबाट आएको।
तपाईँ श्रमदानकै लागि यहाँसम्म आउनु भएको?
हजुर, श्रमदान गर्नको लागि नै आएको हो।
ए अनि श्रमदान पनि गरिसक्नुभयो होइन, साथसाथै हामी थियौँ पनि। कस्तो लागिरहेछ तपाईँलाई?
अब यो चाहिँ सोचे भन्दा पनि अलिक आउँदाखेरि निराश निराश जस्तो आएको थिएँ, भएको थिएँ।
हजुर।
जब यो पाइप तान्नु थालेपछि यहाँको धराने युवाहरूको जोस जाँगर देखेर म चाहिँ अत्यन्तै उत्साहित भएँ।
अँ ओहो, त्यो चाहिँ कसरी?
त्यो कस्तो भने धरानमा चाहिँ अलिकति ड्रग्स खाने भाइहरू बढी हुन्छन्, छोराछोरीहरू बढी हुन्छन् भनेर सोचेको थिएँ, सुनेको थिएँ।
सुनेको। हजुर
अब तर होइन, परिस्थिति बदलिएछ, युवाहरूलाई पनि श्रम गर्नुपर्छ भन्ने चाहिँ एउटा तपाईँको भित्री मनदेखि नै श्रम गर्यो भने देश बन्छ, होइन भने देश बन्दैन भन्ने युवाहरू पनि निष्कर्षमा पुगिसकेछ धराने युवाहरू जस्तो लाग्यो। अत्यन्तै उत्साहित भएर मसँग पाइप तान्ने युवाहरू पनि युवाहरू नै थिए, 22-23का युवाहरू थिए, फिलिली ताने।
हजुर
मैले त सोचेको थिएँ धरानको युवाहरू अल्छे होला भनेको, तर होइन रहेछ। एकदम जोसिएर चाहिँ तपाईँको एकदम स्वतःस्फूर्त तपाईँको श्रम गर्नको लागि भित्री आत्मादेखि नै खटेका रहेछन्, लागेका रहेछन् भन्ने मैले चाहिँ महसुस गरेँ।
होइन रहेछ, बुझ्नुभयो। र अर्को कुरा, यहाँ श्रमदान भनेको त यहाँ नेपालभरिको मात्रै नभएर विदेशीहरू पनि आएर श्रमदान गरिराख्नु भएको हामीले पाएको छौँ होइन। तर दुःख लाग्दो कुरा, यहाँ यति धेरै श्रमदान गरेर चाहिँ बनाइएका खानेपानी जुन पाइपहरू, त्यो पाइपहरू यहीँको जनताले नै अब त्यो क्षति पुर्याएको, काटेको पनि हाम्रो आँखाले देख्यौँ नि, तपाईँले पनि देख्नुभयो नि। यहाँ चाहिँ कस्तो लाग्यो तपाईँलाई, के भन्नुहुन्छ, कस्तो व्यक्तिले काट्यो, किन काट्यो त?
अब यो चाहिँ विदेशबाट अनुदान ल्याउने, डलर ल्याउने, अनि त्यहाँदेखि त्यो डलरलाई चाहिँ अनि आफ्नो नजिकको पाइप पर्ने, आफ्नो हितैषी, आफूलाई अलिकति कमिसन दिने ठेकदारहरूलाई यहाँका नेताहरूले दिने गर्थे।
हजुर
अब जनताबाट चाहिँ स्वतः चाहिँ तपाईँको समाजसेवामा लागेका यो देशलाई दिनुपर्छ भन्ने मान्छेहरूले चाहिँ यहाँ चाहिँ पाइप किन्ने पैसा दिए, श्रमदान गरे, पैसा दिए, धनुले धन दिए, श्रम दिनेले श्रम दिए। त्यसरी चाहिँ अब धरानमा चाहिँ यो पानीको काकाकुल भएको अवस्थामा अब पानी धरानको खानेपानी यहाँ आउँदैछ सरकारको बिना लगानीमा भन्ने परिसकेपछि उहाँहरूलाई चाहिँ अलिकति यो ईर्ष्या डाहा चाहिँ के अरे जागेर आएर अब यस्तो यो पाइप काट्ने कामहरू चाहिँ गरेको त्यो एउटा आक्रोश हो। उहाँहरूको त्यो अलिकति खराब सोचाइ, यो अलिकति रूढिवादी सोचाइ, हिजो सत्तामा नगरपालिका चलाइआएकाहरूले तिनकै आसेपासेहरूले त्यो काम गरेको हुनसक्छ भन्ने मलाई लाग्छ।
हजुर
र त्यो गर्नु भनेको सरासर अब एउटा गलत हो, त्यस्तो कार्य गर्नुहुन्न। लोकतन्त्रमा सबैलाई बोल्ने अधिकार छ, सबैलाई चाहिँ तपाईँको भन्ने अधिकार छ। ल श्रमको उहाँहरूले श्रमको कम्पिटिसन गर्दा पनि भयो नि त।
अँ
यहाँ हर्क साम्पाङले यहाँ चलाएको छ भने उहाँहरूले पनि अर्को ठाउँ चलायो भयो नि त।
हजुर
उहाँहरू पनि नेता हुनुहुन्छ, उहाँहरूले पनि अर्को ठाउँमा गएर श्रम गर्दा भइगयो नि।
हजुर
श्रम गरौँ न सबैले, श्रमको कम्पिटिसन गरौँ न, रिस रागको चाहिँ किन चाहिँ देखाउने भन्ने मेरो चाहिँ कुरा हो।
भने। र अर्को कुरा, अब राजनीतिकै पाटोबाट हेर्दाखेरि मिसन 84 भनेर पनि अहिले होइन चर्चा चलिरहेको छ है। एउटा राजनीतिको पक्षबाट हेर्दाखेरि तपाईँ के भन्नुहुन्छ अब यो धरानको यो माहौल देखेर?
अब मिसन 84 भनेको छ, अब मान्छेहरू लागेको छ, खर्चमाथि खर्च गरेको छ। अहिलेदेखि नै म मिसन 84को मेयर हो, म सांसद हो भनेर चाहिँ आफ्नो आसेपासे एक डेढ सय घुमाइराखेको छ। अब भोलि गएर उनीहरूले खर्च गरेर चुनाव जिते भने पनि त्यो खर्च गरेको पैसा भनेको त्यही जनताबाटै उठाउने हो, ट्याक्स बढाएर हरेक विकास निर्माणमा चाहिँ गुणस्तरहीन काम गरेर उठाउने हो। तर जनतामा चाहिँ तपाईँको यो माहौलले के देखिन्छ भने दलहरूप्रति अलिकति वितृष्णा पैदा भएको छ र जनताहरू पैसा को पछाडि डुलिरहेका छन्। तर मिसन 84मा अब त्यही हो, लोकतन्त्रलाई चाहिँ पैसाले खरिद गर्छन्, पैसाले खरिद गरेर धनतन्त्रमा परिणत गर्छन्, धन र धनतन्त्रमा परिणत गर्छन् लोकतन्त्रलाई, अनि चुनाव जित्छन्। तर अब धरानको माहौलले चाहिँ त्यस्तो देखिँदैन। धरानमा चाहिँ अब स्वतःस्फूर्त सचेत नागरिकहरू यहाँ बस्छन्। सचेत नागरिक धेरै अन्तर्राष्ट्रिय देश विदेशमा पनि भएको कारणले गर्दाखेरि धरानमा चाहिँ अब मिसन 84, मिसन 85 जे भने पनि अब अहिले स्वतन्त्रकै माहौल छ, स्वतन्त्रले नै चुनाव जित्छ, स्वतःस्फूर्त।
हजुर।
यहाँ धन पनि चल्दैन, डन पनि चल्दैन, गन पनि चल्दैन यो ठाउँमा चाहिँ, जस्तो मलाई लाग्यो।
र जाँदा जाँदै तपाईँले आउने पुस्ताहरूलाई, युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब युवाहरू हामीभन्दा नयाँ कुराहरू लिएर आउनु भएको छ, अब नयाँ कुराहरू लिएर आउनु भएको छ, त्यही माथि युवाहरू नै आज अत्यन्तै धेरै युवाहरू नै छ। यो धरानको ठाउँमा श्रम गर्नु पनि यो एकदम ठिक हो। यो सहरमा यसरी श्रम गर्नुपर्छ। श्रम गर्यो भने मान्छेको दिमागमा चाहिँ परिवर्तनहरू आउँछ, अलिकति चाहिँ शरीरको रोगहरू पनि के अरे निको हुन्छ, स्वच्छ हावा। त्यसो भएको हुँदाखेरि अब यो युवाहरूमा पनि अब श्रम गर्नुपर्छ भन्ने चेतनाको विकास भइसकेको रहेछ धरान जस्तो ठाउँमा, र युवाहरू पनि व्यवहारिक हुँदैछ र अब धरान युवाहरू पनि व्यवहारिक हुँदैछ र हुनु पनि पर्छ, जरुरी पनि छ।
हुनुपर्छ भन्ने तपाईँ चाहनुहुन्छ?
अब भावीको देशको कर्णधार नै युवाहरू भएकोले गर्दाखेरि अब युवाहरूमा आमूल परिवर्तन भइरहेकै छ। विशेष गरिकन म के भन्न चाहन्छु भने जसरी यो धरानका मेयर हर्का साम्पाङले श्रमप्रीतले जसरी यहाँको युवाहरूलाई चाहिँ श्रममा तल्लीन गराए, अब हर्का साम्पाङले धरानमा मात्रै होइन, अब अन्य जिल्लाहरूमा अन्य ठाउँमा पनि श्रम अभियान चलाउनुपर्छ। किनभने हर्का साम्पाङ भनेको धरानको मात्रै नेता होइन, श्रम गरेर देश बन्छ भन्ने 3 करोड नेपालीहरूको जनताहरूको नेता भएकोले गर्दाखेरि अन्य जिल्लामा पनि जानुपर्छ। अन्य जिल्लामा लागु पदार्थ दुर्व्यसनमा चाहिँ फँसेका युवाहरूलाई पनि यसरी श्रमको माध्यमबाट अलिकति उनीहरूको बाटो परिवर्तन गर्ने अभियानमा हर्का साम्पाङ लाग्नुपर्छ भनेर मैले चाहिँ उहाँलाई अनुरोध गरेको छु। पहिले पनि मैले युट्युब च्यानलहरूमा मैले भनेको थिएँ र सम्भवतः उहाँले यो कुरा सुनेर अब अलिकति आफूलाई परिवर्तन गर्दै अन्य जिल्लामा पनि धरानमा सीमित नभई अन्य अन्य ठाउँमा पनि जानुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु।
धन्यवाद यस समय र तपाईँको कुराको लागि।
धन्यवाद। सेवा।
सबैजनालाई नै धन्यवाद दिन चाहन्छु सम्पूर्ण दर्शकवृन्दहरूलाई र विशेष आजको यो हाम्रो श्रममा जोड्नुहुने आदरणीय ईशा पन्त नानालाई पनि हृदय धन्यवाद दिँदै फेरि पनि आउने दिनमा यसरी नै सहकार्य गर्न पाऊँ। हस् त, बाई बाई सबैलाई, जय मसीह, नमस्कार, गुड बाई।